हेलो साथीहरू, नमस्ते। तपाईलाई मेरो युट्युब च्यानल डिजिटल एमबीमा स्वागत छ। आज म तपाईहरूलाई माइक्रोसफ्ट वर्ड डकुमेन्टमा पासवर्डको प्रयोग गरी कसरी डकुमेन्टलाई प्रोटेक्ट गर्ने त्यसको बारेमा देखाउँदैछु। त्यसको लागि सर्वप्रथम तपाईहरूले माइक्रोसफ्ट वर्ड डकुमेन्ट खोल्नुहोस् र माइक्रोसफ्ट वर्ड डकुमेन्ट खोलिसकेपछि आफूले डकुमेन्टमा के बनाउने हो आफ्नो डकुमेन्ट तयार गर्नुहोस्। यसका साथसाथै तपाईहरूलाई म एउटा सानो टिप्स पनि दिन्छु। जस्तो तपाईँले माइक्रोसफ्ट वर्डमा ऱ्यान्ड अनि ब्राकेट 6 लेख्नुभयो भने अब 6वटा प्याराग्राफको चाहिँ निस्किन्छ। र यो डकुमेन्टलाई तपाईँले अब सेभ गर्नु पर्यो, सेभ पासवर्ड प्रयोग गरी कसरी सेभ गर्ने त, त्यसको लागि अफिस बटनमा जानुहोस् र सेभ बटनमा क्लिक गर्नुहोस्, अथवा तपाईँले Ctrl+S पनि थिच्न सक्नुहुन्छ र यसलाई सेभ गर्नुहोस् र आफ्नो डकुमेन्टको नाम के हो त्यो नाम दिन। फर इक्जाम्पल म यो डकुमेन्टको नाम 1234 दिन्छु। नाम दिइसकेपछि तपाईँले यसमा पासवर्डको प्रयोग गर्नको लागि टुल्स बटनमा जानुहोस्, त्यसपछि जेनरल अप्सन सिलेक्ट गर्नुहोस् र यहाँनिर पासवर्ड टु ओपन भन्ने लेखिएको छ, त्यहाँनिर चाहिँ तपाईँले पासवर्डको प्रयोग गर्नुहोस्। यसमा म फर इक्जाम्पल 12345 पासवर्ड राख्छु म। तपाईँले ओके बटनमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि त्यही पासवर्ड रिइन्टर गर्नु भनेर माग्छ, फेरि त्यही पासवर्ड इन्टर गर्नुहोस् 12345। त्यसपछि ओके बटनमा क्लिक गर्नुहोस् र आफ्नो डकुमेन्टलाई सेभ गर्नुहोस्। र यसरी सेभ गरिसकेपछि डकुमेन्टलाई क्लोज गरिदिनुहोस् र अब त्यो डकुमेन्टलाई खोल्नुहोस्। त्यो डकुमेन्ट अघि सेभ गरेको डकुमेन्ट यहाँ सेभ भएको छ। अब यो डकुमेन्टलाई खोल्नुहोस्। यो डकुमेन्ट हेर्नुहोस् ल। अब यो डकुमेन्टमा तपाईँले अघि प्रयोग गरेको पासवर्ड नहालिकन डकुमेन्ट कसैले पनि खोल्न सक्दैन। अघि मैले इन्ट्री गरेको पासवर्डमा हाल्छु 12345। ओकेमा क्लिक गर्नुहोस् अथवा इन्टर प्रेस गर्नु भए पनि हुन्छ किबोर्डबाट। ल हेर्नुहोस्, अघि हामीले बनाएको डकुमेन्ट यही हो। यो त नयाँ डकुमेन्टमा पासवर्ड कसरी प्रयोग गर्ने भन्ने बारेमा तपाईँहरूलाई मैले भने। अब पहिल्यै बनाइसकेको डकुमेन्टमा चाहिँ कसरी पासवर्ड प्रयोग गर्ने त्यो पनि तपाईँहरूलाई म सिकाउँछु। त्यसको लागि आफूले बनाएको डकुमेन्ट पहिला खोल्नुहोस् ओपनमा गएर। सपोज यो हेर्नुहोस्, यो डकुमेन्टमा पासवर्ड छैन, यसलाई म ओपन गर्छु। हेर्नुहोस्, यो पासवर्ड पनि खुल्यो। अब यसमा पनि कसरी पासवर्डको प्रयोग गर्ने त्यसको लागि पनि तपाईँले अफिस बटनमा जानुहोस् अनि सेभ एज बटनमा क्लिक गर्नुहोस्, अथवा तपाईँले किबोर्डमा चाहिँ F12 function कि F12 पनि थिच्नुभयो भने पनि यो सेभ एज अप्सन खुल्छ। यहाँ क्लिक गरिसकेपछि हेर्नुहोस्, फेरि सेभ एज डायलग बक्स खुल्यो। अब अघिको जस्तै तपाईँ टुल्स अप्सनमा जानुहोस् र जेनरल अप्सनमा गएर यहाँनिर पासवर्ड हाल्नुहोस्। यहाँ चाहिँ म 123 पासवर्ड हाल्छु र फेरि यसलाई ओके गर्नुहोस्। फेरि यसले पासवर्ड माग्छ, त्यही पासवर्ड इन्ट्री गर्नको लागि फेरि त्यही पासवर्ड हाल्नुहोस् र ओके गरेर सेभ गरिदिनुहोस्। अब तपाईँको यो पहिल्यै बनाइसक्नु भएको डकुमेन्टमा पनि पासवर्ड प्रोटेक्टेड भइसकेको छ। ल हेर्नुहोस्, अब म यसलाई पनि क्लोज गरिदिन्छु र अब मैले भर्खरै पासवर्ड हालेको डकुमेन्ट हेर्नुहोस् 123 यो हेर्नुहोस्। अब यसलाई खोल्नुहोस्, यो पनि पासवर्ड प्रोटेक्टेड भइसक्यो। हेर्नुहोस्, यसरी तपाईँले आफ्नो माइक्रोसफ्ट वर्ड डकुमेन्टलाई पासवर्ड प्रोटेक्ट गरी सिक्योर गर्न सक्नुहुन्छ, ताकि तपाईँको महत्त्वपूर्ण डकुमेन्टहरू कन्टेन्ट्सहरू पछि कसैले पनि खोल्न सक्दैनन् र देख्न सक्दैनन्। आजलाई यति नै साथीहरू। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल बटनमा क्लिक गरिदिनु होला। साथसाथै तपाईँलाई यो भिडियो मन परे लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु।